नि सानो सानो देख्यो भने जे नि लान्छ होला नि, होइन? हो, त्यही हो। त्यही भएर चाहिँ म कतै जान पनि सक्दिनँ। फ्यालेले फ्यालेले गर्दै त्यो कात्तिकेको मेरो बुढा पनि उहिलेको जमानाको मान्छे जस्तो छ। यस्तो हानेर पक्लुकै ढालिदिन मन लाग्छ मलाई कहिलेकाहीँ त फेरि। लासो साथीहरू, नमस्ते, welcome welcome back to my channel। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। यहाँतिर हाम्रो मौसम हेर्नु न, यस्तो खतरा घाम लागिरहेछ। यतातिर घाम मस्त लागिरहेछ। बिहान बेलुका त्यस्तो जाडो चाहिँ कम चाहिँ भएको छैन, जाडो चाहिँ छ नै बिहान बेलुका चाहिँ, दिउँसो चाहिँ मस्त घाम लाग्छ। हेर्नु न, हाम्रो केराउ सेराउको झ्याङ दामी भइरहेछ होइन। अनि मैले चाहिँ कति दिन भएको थियो नि त भ्लग नि बनाएको थिएन। अनि खास भनौँ भने कन्टेन्टै हुँदैन कि साथीहरू, कन्टेन्टै हुँदैन। कहाँ जानु घुम्न, कतै जाऊँ भने ठाउँ त छ घुम्न जाने होइन, तर छोरो बोकेर कहाँ जानु त, गाह्रो छ। दिनभरि छोरो हेऱ्यो, छोरोको पछि कुद्यो, त्यसरी नै बित्दैछ मेरो दिनहरू। अनि यो के के डेहरू गएर साथीहरू, teddy day, hug day, kiss day, के के डे गयो भन्छ नि, तर यो केही डेले चाहिँ मलाई केही स्पेसल भएन। किनभने मेरो बुढा पनि उहिलेको जमानाको मान्छे जस्तो छ। उसलाई केही खास भनौँ भने उसलाई ऊ जन्मेको दिन अनि म जन्मेको दिन पनि उसलाई थाहा छैन। एनिभर्सरी त यति गते कि यति गते रे ओइ भनेर मलाई सोध्ने मान्छे, झन् यो के के डेको बारेमा उसलाई केही थाहा छैन के। अनि विस गर्ला कि भन्छु, गर्दैन। म नि गर्दिनँ, उसले गर्दैन भने किन म गर्ने, म त गर्दिनँ भाइ। अनि त्यही हो साथीहरू होइन, त्यस्तो टेडीहरू किन्न पैसा नहोला होइन, अनि त्यो चक्लेटहरू किन्न पैसा नहोला भनौँ न, जस्ट हग डे त हुन्छ नि, हग पनि गरेन, हग डे पनि दिएन, हग डेमा त्यस्तो हग पनि गरेन, टोइलेट गएर हगे चाहिँ बरु। अनि मेरो मात्रै बुढा यस्तो हो कि साथीहरू, तर सबै मान्छेहरू त अलि के हुने हुन्छ है, रोमान्टिक हुन्छ है। यो अनरोमान्टिक सनरोमान्टिक त मेरो मात्रै होला छ्या। म त त्यही 22-23 वर्षको मान्छे त टक्क होइन, अलि रोमान्टिक त्यस्तो हुनुपर्छ नि, छैन भने त्यस्तो के भएको, म त छक्क पर्छ हौ। अनि मेरो साथीहरूको बोयफ्रेन्डहरू बुढाहरू त त्यस्तो देख्दिनँ त म त, अलि त्यो रोमान्टिक पाराको होइन, अनि टक्क घुम्न जाने त्यस्तो हुन्छ नि त। आफ्नो त भित्र ऊ त हिँड्छ नि ह्याल्याल्याले फ्याल्याल्याले गर्दै त्यो कात्तिकेको यो अहिले ट्रेनमा चलिरहेको छ नि त, त्यही भएर भनेको। ऊ चाहिँ त्यसरी दौडिरहेको हुन्छ क्या, कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ थाहा नै हुँदैन। एकछिन घरमा बस्दैन, एकछिन छोरो हेऱ्यो भने टक्क म कपडाहरू त्यस्तोहरू हुन्छ नि त, अनि त्योहरू गर्नुहुन्थ्यो, घरमा बस्दै हुन्थ्यो जस्तो लाग्छ। एकछिन घरमा बस्दैन साथीहरू, यति धेरै टेन्सन हुन्छ नि मलाई, केही भनेको पनि टेर्दैन। नजिक टाढा भइन्जेल चाहिँ नजिक होस् जस्तो लाग्छ, जब नजिक भयो यति रिस उठाउँछ, सानसानो कुरामा झगडा पर्छ। ऊ त त्यस्तो खासै झगडा गर्न खोज्दैन होइन, अनि मैले पनि झगडा गर्न खोजेको त होइन कि, उसले भनेको केही टेर्दै टेर्दैन क्या। अनि यस्तो कहिलेकाहीँ त रिस पनि उठ्छ, कहिलेकाहीँ त मै अगतिलो हो कि जस्तो लाग्छ, कहिले त यस्तो पिर लाग्छ कि साथीहरू मलाई त। मैले नबुझ्या हो कि मान्छेलाई बुझाउन मैले नसक्या हो कि मान्छेले मलाई चाहिँ नबुझ्या हो कि मैले गर्ने त्यो कार्यहरू अरूलाई नपचेको हो कि न मैले उनीहरूलाई चित्त बुझाउन नसकेको हो कि के हो के हो साथीहरू, मलाई त त्यो कुरै बुझ्न सकिरहेको छैन कि मैले, न मैले अरूलाई चित्त बुझ्नेसम्मको काम गरिनँ कि जस्तो नि लाग्छ कहिले त। यो भ्यालेन्टाइन डेहरू चाहिँ हामी बुढाबुढीको लागि बनेको बिल्कुलै होइन साथीहरू। अलि एउटा गिफ्ट सिफ्ट किनेर ल्याइदिन नसके नि एउटा उइस त हुन्छ नि साथीहरू होइन। यस्तो बजाउन मन लाग्छ मासलाई, यस्तो यस्तोले यस्तोले हानेर पक्लुकै ढालिदिन मन लाग्छ मलाई कहिले कहिले। फेरि अलिकति रोमान्टिक हुन सिक के तिमी। तिमीलाई रोमान्टिक हुन आउँदैन भने मलाई सोध बरु, होइन, केही टिप्सहरू दिन्छु म। कस्तो कस्तो बुढा परेछ मेरो, यस्तो अनरोमान्टिक बुढा परेछ मेरो। घरमा बसिदियोस् जस्तो किन लाग्छ भने होइन, म देखाउँछु कि तपाईँहरूलाई। हाम्रो घर यस्तो एकान्तमा छ, ऊ माथि एउटा घर छ, अनि ऊ माथि एउटा घर छ, अनि त्यसपछि यहाँ छ के र घरहरू हेर्नु नि त, यहाँतिर त्यो पनि नजिक देखेर मात्रै हो, ऊ तल हो क्या। अनि यतातिर केही छैन कि। ल त्यो हाम्रो गोठ भइहाल्यो, यो हाम्रो घर भइहाल्यो, अनि के छ त? न ल त्यो घरको मान्छे यहाँ गफ गर्न आउँछ, साथी हुन्छ भन्नु, न म कतै जान सक्नु होइन। त्यही भएर यस्तो लास्टै झ्याउ लाग्छ भने घर बस्न पनि। अनि फेरि यहाँबाट फुत्त कतै कसैको घरमा गफ गर्न जाऊँ, अल्छी लाग्यो मलाई भने पनि स्याल आउँछ अरे के, यो घर घरमै फेरि स्याल बाँदरहरू आउँछ नि त। अनि स्यालले त त्यो कुखुराहरू सबै लान्छ अरे नि त। अनि कुखुराहरू त्यो बाख्राको त्यो केउहरू अनि बाच्छा बाच्छी त लाँदैन होला है, त्यो पाडीहरू होला कि त्यस्तै त्यस्तै लान्छ होला नि, सानो सानो देख्यो भने जे नि लान्छ होला नि होइन। हो त्यही हो, त्यही भएर चाहिँ म कतै जान पनि सक्दिनँ। अनि कोही मान्छे यहाँ आएर गफ गर्न पनि मिल्दैन, यति टाढा टाढा छ टोल पनि। अनि त्यही टेन्सनले चाहिँ मलाई एकजना साथी चाहिँ घरमा बस्दियोस् जस्तो लाग्छ। दिनभरि छोरो लहर्यो हिँड्यो, अनि कस्तो अल्छी लाग्छ क्या। अनि छोरो छोडेर कतै, छोरोलाई एकछिन छोडेर म कतै अन्त बाहिरको कामहरू गर्न जान पाए हुन्थ्यो नि जस्तो लाग्छ। अनि त्योहरू नि पाउँदैन क्या। म माथि हुँदा त अनि बच्चा आमालाई छोडेर म कता कता बाहिर बाहिर गइरहन्थेँ नि त, घाँसमा हो दाउरामा जेमा भयो भने म हिँडिरहन्थेँ नि त। अनि यहाँ आएपछि त घरको घरमै हुन्छ नि त। अनि मलाई त्यही भएर कस्तो अल्छी लाग्छ क्या। अनि घरबाट कतै गएँ नि फेरि स्याल आएर केही गरिदियो भने घरमा, अनि त्यो वन बिरालोहरू आउँदो रहेछ, अनि कुखुराहरूलाई केही गरेर लगिदियो भने अनि मारिराख्यो भने त्यो ब्लेम आउने मलाई नै हो नि त, म घरमा बसेको अनि मलाई आउला भनेर त्यो डरले पनि जान सक्दिनँ कि म। अनि त्यही भएर चाहिँ मलाई ऊ काम छैन, उसको काम छैन, त्यो मेलासेला जाँदा त ठिकै हो कि, उसको काम नहुँदा चाहिँ घरमा बसिदियोस् जस्तो लाग्छ। अनि अरू धन्दाहरू म गर्छु, अनि छोरो हेरिदियो हुन्थ्यो जस्तो लाग्छ, तर उसले हेर्दैन कि साथीहरू, बुझ्दैन कि। मेरी बात कोही नहीं समझता दोस्तों, आप लोग समझो प्लिज। केही पिर छैन, त्यही नि जोसुकै बसोस् नबसोस् मतलब भएन। मेरो छोरो छ, म छोरो लहर्दै हिँड्छु, छोरो जहाँ गयो नि म पछि पछि लाग्छु, बाल छैन। कसैले साथ दिएन भन्दैमा म डराउँदैन भाइ, तर बेला बेलामा रिस चाहिँ उठ्छ कि। रिस उठे पनि के गर्न सक्छु त, मलाई त न अरूलाई केही भन्न सक्छु होइन। त्यही हो, ह्याप्पी भ्यालेन्टाइन्स डे सबैजनालाई, स्पेसली मेरो बुढालाई। उसले खासै भन्नुपर्दा त्यो भिडियोहरू पनि हेरिराख्दैन हेर्न त। अनि अनरोमान्टिक बुढालाई भन्न पनि के भन्नु, मेरो मात्रै हो कि तपाईँहरूको पनि हो, कमेन्ट गर्न सक्नुहुन्छ। त्यही हो साथीहरू, के छ र होइन। यो भ्लग गरेर अनि भ्युवर्सहरूलाई कुराहरू सेयर गर्न पाउँदा चाहिँ खुसी लाग्छ। लङ भिडियोहरू बनायो भने एडिट गर्ने टाइम नै हुँदैन, त्यस्तो टाइम म्यानेज गर्नै सक्दैन भने। मेरो छोरो एकछिन सुत्छ है, अनि त्यसपछि सुत्दै सुत्दैन। अनि म के गर्नु त, अरू धन्दा गर्नु कि भिडियो एडिटहरू गर्नु कि, खासै धेरै एडिट त गर्दैन मैले होइन, तर पनि अलिअलि त गर्नुपर्छ नि त। हो त्योहरू गर्नलाई नि टाइम छैन नि त मसँग। तर म जस्तो तसो म्यानेज गर्छु साथीहरू, म युट्युब कन्टिन्यू गर्छु भन्ने सोचिरहेको छु। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएको भए लाइक कमेन्ट, नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भेट्नेछु अब कति दिनपछि भ्लग आउँछ, कहिले आउँछ त्यही भ्लगतिर भेटौँला।